पुरानो करार भएको कारणले गर्दा यदि पाउनु भएन भने पनि म खोलेर पढ्दै गर्छु। जकरिया 10 अध्यायको 11 र 12 पदलाई हामी पढ्नेछौँ। हालेलुया, प्रेज प्रेज। यसको के अलिकति घटाउनुपर्छ कि सामने भाइ। ओके, जकरिया 9 अध्यायको 11 र 12 पदलाई म पढ्दैछु ल। जकरिया 9 को 11 र 12 पद। तँसित बाँधेको रगतको मेरो करारको कारणले म तेरो कैदीहरूलाई पानी नभएको खाडलबाट मुक्त गरिदिनेछु। आमेन भनौ। फेरि एकचोटि पढ्दैछु है। जकरिया 9 अध्यायको 11, तँसित बाँधेको रगतको मेरो करारको कारणले, के को कारणले गर्दा? को कारणले, रगतको करारको कारणले गर्दा, अर्थात् मैले बगाएको रगतको कारणले गर्दा भनेर पनि हामीले बुझ्न मिल्छ। अनि यसो भन्छ, म तेरा कैदीहरूलाई पानी नभएको खाडलबाट मुक्त गरिदिनेछु। अनि यो चाहिँ छुटकारा भन्ने कुरा, स्वतन्त्रता भन्ने कुरा, कैदबाट मुक्त भन्ने कुरा चाहिँ त्यति बेला हुँदो रहेछ। अनि यहाँ चाहिँ बाइबलले भन्छ अरू कुनै कुराले सक्दैन, तर बगाएको रगतको शक्तिले चाहिँ सक्छ भनेको नि, होइन? अझै साह्रो मिठो कुरा बाह्रले भन्छ, हे आशावादी कैदी हो भनेको चाहिँ एकचोटि भनौँ न, आशावादी कैदी भनेर। आफ्नो किल्लामा फर्केर जाऊ र तिमीहरूलाई दोबार दिनेछु भनी अब म तिमीहरूलाई घोषणा गर्दैछु। साह्रै मजाको कुरा, यो रेस्टोरेसन हो, पूर्ण स्थापना हो। अनि माथि चाहिँ भन्छ, बाँधेको रगतको करारको कारणले गर्दा, बगाएको रगतको कारणले गर्दा म तँलाई छुटकारा दिनेछु भनेको चाहिँ एउटा कुरा।
Recording stopped.
केबाट छुटकारा भन्दै गर्दाखेरि चाहिँ अब अलिक तलतिर गएर भन्छ, हे आशावादी कैदी हो, आफ्नो किल्लामा फर्केर आउनु। अनि हामीलाई परमेश्वरको वचनले भन्छ, तिमी चाहिँ त्यो कैदी हो। अनि जुन कैदी चाहिँ आशाको घेरोभित्र भएको कैदी, तपाईँ र म कैदी चाहिँ हो, तर यस्तो कैदी कि परमेश्वरप्रति आशा राख्ने कैदीहरू। हामीलाई चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट यीशुको रगतलाई ग्रहण गर्दै गर्दा त्यो दिनदेखि हामी एउटा कुराको कैदमा परेका छौँ। अनि त्यो कैद चाहिँ के हो भन्दै गर्दा, अघि पनि प्रभुको छोराले हामीलाई सुनाउँदै हुनुहुन्थ्यो, एक दिन परमेश्वरसँग पुत्र यीशु ख्रीष्ट उहाँसँगको एउटा पूर्ण मिलन हुने दिन हाम्रो आएको छ। त्यो दिनको लागि हामीले अघि तयारी कसरी हुनु भन्ने कुराहरूलाई हामीले सुन्यौँ। हामीमा एउटा यस्तो आशा छ कि हामी परमेश्वरसँग एक दिन हाम्रो अनन्तको भेट हुनेवाला छ। अनि यो आशा बोक्नेहरूलाई चाहिँ आशाको कैदी भन्छ। हामी चाहिँ आशावादी कैदीहरू हो, हामी त्यो प्रिजनरहरू हो। अनि त्यो चाहिँ आशै नभएको कैदी होइन। अनि हामीलाई चाहिँ परमेश्वरको प्रतिज्ञाहरूले उहाँको आगमनको, उहाँसँगको पूर्ण मिलनको आशाभित्र बाँधिएको हामी कैदीहरू हो। तर हामी त्यो कैदी होइन जुन कुराको कैदमा हामी छैनौँ, त्यो चाहिँ पापको कैदी होइन। एकचोटि भनिदिउँ न, म पापको कैदी होइन भनेर।
म पापको कैदी होइन।
तपाईँ र म श्रापको कैदी होइन, तपाईँ र म अईश्वरीय कुराको कैदी होइन, तपाईँ र म संसारको कैदी होइन, होइन? त्यो कुराको कैदबाट परमेश्वरले हामीलाई मुक्त गराउनु भएको छ, तर परमेश्वरसँगको पूर्ण मिलनको आशाको कैदमा हामी परेका छौँ। ओहो, जबसम्म उहाँसँग हाम्रो भेट हुँदैन नि हामी अदल बदल नहुने गरिकन, हामी कहिले पनि नबदलिने गरिकन उहाँको त्यो मायाको आशाको कैदमा परेका व्यक्तिहरू। कैदमा परेको मान्छे कस्तो हुन्छ भन्नुहोस् त? जे भन्यो त्यही गर्नुपर्छ, होइन? जा भन्यो भने जाने, आइज भन्यो भने आउने, गर भन्यो भने गर्ने, बस भन्यो भने बस्ने, उठ बस हिँड डुलाइ जे पनि हुन्छ नि, जसको कैदमा परेको छ ऊ त्यसकै अधीनमा हुन्छ। र हामी चाहिँ ख्रीष्ट यीशुको आशाको कैदमा परेको मानिसहरू भएको हुनाले गर्दा हामी प्रभु नआइन्जेल नि म मेरो इच्छा, म मेरो खुसी गर्ने होइन, संसारले भनेको कुरा गर्ने होइन, तर हाम्रो पिता परमेश्वरले जे कुरा भन्नुहुन्छ, हाम्रो लागि रगत बगाउनु हुने पुत्र येशूले जे हामीलाई भनिराख्नु भएको छ, हामी त्यो कुरालाई समातेर बसिरहने, होइन? त्यो कुरालाई पक्रेर बसिरहने जबसम्म हाम्रो उहाँसँगको पूर्ण मिलन हुँदैन नि। यो आशा बोक्ने कैदीहरू हामी चाहिँ उहाँको आशालाई प्रतीक्षा गरेर, उहाँको प्रतिज्ञालाई प्रतीक्षा गरेर बस्ने व्यक्तिहरू। अनि उहाँको वचनले भन्छ, म तिमीहरूलाई एक दिन यस्तो आनन्दमा यति धेरै म तिमीलाई निर्माण गर्नेछु। अनि त्यो चाहिँ एउटै कारण हुनेछ, तिमीहरूको आशा चाहिँ खेर जाँदैन, किनभने त्यो आशालाई पुरा गर्नको लागि चाहिँ पुत्र यीशुले आफ्नो रगत बगाउनु भएको छ।
पुत्र यीशुको रगतमा विश्वास गरेर, उहाँको आशाको हामी अपेक्षा गरेर, उहाँको आशामा तपाईँ र म जिएर जब हिँड्न सुरु गर्छौँ, अनि एक दिन प्रभुको वचनले भन्छ, हरेक मानिसहरूलाई म फेरि पनि फर्काएर ल्याउनेछु, म निर्माण गर्नेछु, म फेरि पनि स्वतन्त्र पार्नेछु। अनि त्यो स्वतन्त्र चाहिँ नि झन् साह्रो अद्भुत हुनेछ। त्यो त आनन्दको भित्रको कुरा हो, महिमाको कुरा, ग्लोरीको कुरा हो। तर मैले आज तपाईँसँग भन्नु खोज्ने गरेको, हामी चाहिँ श्रापको, परिस्थितिको, रोग बिमारको, घटी कमीको, संसारको कुनै पनि अईश्वरीय कुराको कैदी होइन, तर परमेश्वरको आशालाई बोकेर हिँड्ने कैदीहरू। 12ले भन्छ, हे आशावादी कैदी हो, आफ्नो किल्लामा फर्केर जाऊ, तिमीहरूलाई दोबार दिनेछु भने म अब तिमीहरूलाई घोषणा गर्दैछु। तपाईँलाई मेरो आशा निराशा हुँदैन, तपाईँलाई मेरो विश्वास, तपाईँलाई मेरो भक्ति, तपाईँलाई मेरो प्रभुसँगको सम्बन्ध नि गडबड हुँदैन। आमेन भनौँ।
आमेन।
रगतको कुरा गरेको छ। अब आशावादी कैदीहरूले गर्ने कुरा के हो भन्दै गर्दा नि, पहिलो यूहन्ना 1:7 म तपाईँको बिचमा पढ्छु ल। पहिलो यूहन्ना 1:7 पदलाई पनि हामी अलिकति हेर्नेछौँ। पहिलो यूहन्ना 1 अध्यायको 7 पद मलाई साह्रो मनपर्छ, अनि म तपाईँसँग यो कुराहरू गर्छु, दुई चारवटा कुरा गर्छु। आज हामी लास्टमा अलिकति प्रार्थना पनि गर्छौँ सायद। ल, 7 पद, पहिलो यूहन्ना 1:7 भन्छ, आशावादी कैदीहरूको लागि अझै अर्को शक्तिशाली कुरा म पढ्न गइराखेको छु। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ। आशावादी चाहिँ नि वास्तवमा कैद परेकोहरू सङ्गति गर्दैन, गनगन गर्छ, होइन? कैद परेकाहरू हरेस खान्छ, उसको आशै हुँदैन। तर हामी आशाको कैदमा परेका मान्छेहरूको चाहिँ के हुन्छ अरे भन्दा चाहिँ सङ्गति हुन्छ अरे। साह्रो मजाको कुरा नि। तपाईँ र मेरो जीवनमा चाहिँ हामी त्यो आशावादी कैदीहरू हो, अनि जो चाहिँ परमेश्वरसँगको हाम्रो सङ्गति हुन्छ, मण्डलीसँगको सङ्गति हुन्छ, एक आपसको हाम्रो सङ्गति हुन्छ। र यो संसारमा बसुन्जेल आशावादीहरूले गर्ने जिम्मेवारी के हो भन्दै गर्दा, तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र यीशुको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। कसको रगतले रे? यीशुको रगतले। फेरि यहाँ पनि भन्छ है, आशावादी कैदीहरूको लागि साह्रै शक्तिशाली कुरा चाहिँ के छ भन्दै गर्दा, यीशुको रगतले चाहिँ हामीलाई सबै पापबाट शुद्ध पार्छ। यीशुको रगतले चाहिँ हरेक प्रकारको बन्धनबाट, कैदबाट स्वतन्त्र पार्छ। तर भनिदिनुहोस् न, अब तर लागेपछि तर अलिक पर सर खुत्रुकै झर नमर भनेको जस्तो।
तर।
तर के भन्छ भन्दै गर्दा नि, ज्योतिमा भएको परमेश्वरसँग हामी ज्योतिमा हिँड्नुपर्छ अरे। तर उहाँ ज्योतिमा हुनुभएछ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने, फेरि तल्लोको भागलाई पढ्दैछु है, उहाँको पुत्र यीशुको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। हो नि, रगतले शुद्ध त पार्छ होइन? हामीले गीत पनि गाएको, बाइबलमा एउटा यस्तो शब्द छ कि सत्य जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्छ भनेको छ। यसो भनेको छैन है, सत्यले स्वतन्त्र पार्छ मात्रै भनेर लेखेको छैन, सत्य जान्नेछौ भनेर लेखेको छ, जान्नुपर्छ भनेर लेखेको छ। मैले तपाईँलाई अलिकति गडबड गडबड गर्दैछु है। के भन् तपाईँको मनमा यस्तो हुँदै होला, अरे त सत्यले भनेको थियो, हो सत्यले हो, तर जानेपछि मात्रै अरे कि। किनभने यूहन्ना 8 अध्यायमा त्यही कुरो म पाउँछु, सत्यले तपाईँ मलाई स्वतन्त्र पार्नेछ। कोही कोही बेला हाम्रो माइन्ड त्यति मात्रै हुन्छ, तर जान्नेछौ, सत्यलाई जानेपछि भन्ने चाहिँ हामीले दृष्टि पठाउँदो रहेछौँ। र आशावादी कैदीहरूले चाहिँ एउटा सत्यलाई जान्नुपर्छ होइन। आशावादी कैदीहरूले परमेश्वरले प्रतिज्ञा गरेको उहाँको आशाको कैद परेका मान्छेहरू, उहाँको मायाको कैद परेका मानिसहरू, उहाँसँगको सम्बन्धको कैदमा परेका मानिसहरू, जुन कैदले चाहिँ हामीलाई कष्ट दिँदैन, हाम्रो फाइदा गराउँछ, जुन कैदले चाहिँ हाम्रो भविष्यलाई बिगार्दैन, उज्जवल बनाइदिन्छ, जुन कैदले चाहिँ तपाईँलाई मेरो जीवनको उन्नति नै उन्नति छ। तर त्यो व्यक्तिको जीवनमा पनि अर्को भाग चाहिँ के भनेको रहेछ भन्दै गर्दा नि, ज्योतिमा हिँड्नु भनेको छ। अनि मात्रै ज्योतिमा हिँड्नु थालेपछि चाहिँ हाम्रो सङ्गति हुन्छ, गनगन हुँदैन। धेरै आशावादी कैदीहरू गनगने छन्, धेरै आशावादी कैदीहरूले हरेस खाँदैछन्, धेरै आशावादी कैदीहरूले प्रभुलाई सराप्दैछन्, धेरै आशावादी कैदीहरूले प्रभुलाई धोका दिँदैछन्। किन भन्दै गर्दा उनीहरूको आशा हराउन थाले। उनीहरूको आशा हराउन थालिसकेपछि सङ्गति टुक्रिन थाले, होइन? सङ्गति गलत कुरासँग जोडिन थाले, सङ्गत अर्कै कुरासँग हुन थाले। मैले हिजो अस्ति एउटा सेवा गर्ने भाइलाई सम्झाएँ, भाइ सेवाकाईमा उहाँले मलाई भन्नुभयो, तपाईँले मलाई सेवाकाईको लागि के इन्करेज गर्नुहुन्छ? मैले भने तपाईँलाई 3वटा कुराको इन्करेज गर्छु। सेवाकाई त छँदैछ, अनि अर्को कुरा चाहिँ सम्बन्ध हो भने सम्बन्ध, सेवाकाई गर्दैछौ तर कस्तो व्यक्तिसँग के कुरासँग तिमी सम्बन्धित छौ त्यसले फरक ल्याउँछ। अनि अर्को कुरा चाहिँ सङ्गति हो। सेवाकाई गर्ने व्यक्तिको सङ्गति, सम्बन्ध इम्पोर्टेन्ट हो, अनि सेवाकाई हो वास्तवमा। हेर्नुहोस् है, र यहाँनिर पनि बाइबलले भन्छ हामी आशावादी कैदीहरूको लागि नि छुटकारा गराउने खुसीको दिन देख्ने प्रतिज्ञा उहाँले गर्नुभएको छ। त्यो पनि रगतले हाम्रो लागि सबै कुराको बन्दोबस्त गरिदिएको छ अरे। उहाँको रगतको करारको साथमा म भन्छु भन्नुहुन्छ उहाँले। तर पहिलो यूहन्नामा यसो भन्छ, हामीले पढेर सोध्दैछौँ, तर हामी ज्योतिमा हिँड्छौँ भने अप्सन छ एउटा के भनौँ, त्यहाँनिर परमेश्वरले राखिदिनु भएको एउटा भाग छ, एउटा पाटो छ। यदि हामी ज्योतिमा हिँड्छौँ भने त हामी गनगन गर्दैनौँ, हामी सङ्गति गर्ने हुन्छौँ। यदि ज्योतिमा हिँड्छौँ भने त हामी सराप दिने होइन, आशिष बोल्ने हुन्छौँ। यदि हामी ज्योतिमा नै हिँड्छौँ भनेदेखि हामी परमेश्वरलाई दोष लगाउने होइन, हामीले आफूले आफ्नो जीवनलाई सुधार्ने हुन्छौँ। थुप्रै छ है, सङ्गतिको कुरा नगरौँ अहिले, अब ज्योतिको कुरा अलिकति गर्नु मन पर्यो। किन उहाँको रगतले काम गर्नको लागि हामी ज्योतिमा हिँड्नुपर्छ त? किन ज्योतिको कुरा गरेको छ भन्दै गर्दा नि यूहन्ना 8:12 पदले भन्छ, कस्तो ज्योतिमा हिँड्नु, कस्तो ज्योतिमा हिँड्नु भन्ने कुरा यूहन्ना 8 अध्यायको 12 पदले भन्छ। ओके, यहाँ यसो भनेर लेखेको छ, यूहन्ना 8:12, यीशुले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। आमेन भनिदिनुहोस् न। मलाई पछ्याउने अन्धकारमा हिँड्नु गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। फेरि एकचोटि भनिदेऊ, कुरा बुझ्ने बुझ्नेले आमेन भनिदिनुहोस् त। उहाँको रगतले हामीलाई शुद्ध पार्छ भने, उहाँको रगतले हामीलाई स्वतन्त्र पार्छ भने एउटा अप्सन के रहेछ भन्दै गर्दा हामी ज्योतिमा हिँड्नुपर्ने रहेछ। अनि त्यो ज्योति भनेको चाहिँ के रहेछ त भन्दै गर्दा परमेश्वरको पुत्र यीशुले भन्नुभयो, म संसारको ज्योति हो भन्नुभयो। भनेपछि हामी रगतलाई शक्तिशाली र प्रबल पार्नुको लागि चाहिँ नि हाम्रो अप्सन के रहेछ भन्दै गर्दा नि हामी उहाँमा भएर हिँड्नुपर्छ, ममा भएर पनि होइन, संसारमा भएर पनि होइन, मेरो कलाकृति र वरदान र मेरो दक्षतामा पनि होइन, कुनै कुरामा होइन, तर परमेश्वरमा। किनभने बाइबलले भन्छ यदि ज्योतिमा हिँड्छौ भने चाहिँ नि उहाँको रगतले हरेक पापबाट शुद्ध पार्छ, स्वतन्त्र पार्छ, तर ज्योतिमा चाहिँ हिँड्नु है भनेको छ। अनि ज्योति चाहिँ को हुनुहुँदो रहेछ फेरि भनिदेऊ न, प्रभु येशू हुनुहुँदो रहेछ। र हाम्रो कर्तव्य चाहिँ यो संसारमा बाँचुन्जेल, उहाँले हाम्रो आशालाई पुरा नगरुन्जेलसम्म नि हामीलाई थामिराख्ने कुरा चाहिँ के हो भन्दै गर्दा जति समयसम्म हामी उहाँमै हिँड्छौँ, जति धेरै उहाँसँग हामी हातेमालो गर्छौँ। अघि हाम्रो रुबेन सरले पनि भन्दै हुनुहुन्थ्यो, हामी त उहाँसँग स्वर्गीय स्थानहरूमा बसालेको छौँ, उहाँसँगै है। बाइबलले यसो भन्छ, पहिला चाहिँ ख्रिस्ट यीशुलाई चाहिँ स्वर्गीय स्थानहरूमा बसाल्नु भयो अरे, अनि यीशुले पनि हामीलाई उहाँसँगै फेरि बसाउनु भएको छ। यसो भन्नु भएन, म चाहिँ परमेश्वरको पुत्र हो, म चाहिँ ईश्वर हो, अलिक माथि बस्नुपर्छ, तँहरू चाहिँ तल तल बस भन्नु भएन। उहाँले हामीलाई एउटै लेभलमा राख्नु भएको छ, हामीलाई उहाँसँगै राख्नु भएको छ। र अब हाम्रो हिँड्ने सङ्गति चाहिँ उहाँसँगै भएर गर्ने हो, म एक्लै होइन है। ज्योतिको कुरा गरेको छ, बत्तीको कुरा गरेको छ। भजन सङ्ग्रह 119:105 छ होइन, उहाँको वचन चाहिँ मेरो खुट्टाको निम्ति के हो? उज्यालो, बत्ती हो, ज्योति हो भनेको छ होइन। मेरो बाटोको निम्ति चाहिँ पढिदिनुहोस् न कसैले, भजन सङ्ग्रह 119:105 साह्रो मजा लाग्छ। भजन सङ्ग्रह 119:105, ल कसैले पाउनुभयो भने पढिदिनु भए पनि हुन्छ।
तपाईँको वचन मेरो घोडाको निम्ति
तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती हो,
बत्ती र मेरो बाटोको निम्ति
र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन भनौँ। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ तपाईँ र मैले के बुझ्नुपर्छ भन्दै गर्दा ख्रिस्ट यीशु जो स्वयं परमेश्वर हुनुहुन्थ्यो अनि उहाँ स्वयं चाहिँ वचन देहधारी भएर आउनुभयो होइन। अनि उहाँले भन्नुभयो म चाहिँ ज्योति हो। अनि उहाँको वचन स्वयं उहाँ वचन आफै परमेश्वर पुत्र, उहाँ आफै परमेश्वर।
वचन, उहाँ आफै परमेश्वर हिमसेल्फ वर्ड हुनुहुन्छ, वचन हुनुहुन्छ। र अब हामी हिँड्नुपर्ने छ, अघि हामीले हेऱ्यौँ ज्योतिमा हिँड्नु अरे, अझै यसलाई क्लियर गर्दै गर्दा नि त्यो ज्योति चाहिँ को हुनुहुन्छ भन्दै गर्दा ख्रिस्ट येशू हो, परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ वचन पनि हुनुहुन्छ। आमेन भनौँ। भनेपछि अब आशावादी कैदीहरूले हिँड्नुपर्ने कुरा चाहिँ उहाँको वचन अनुसार रहेछ है। उहाँको वचन अनुसार जब तपाईँ र म हिँड्छौँ नि, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती हो र बाटोको निम्ति उज्यालो हो। साह्रो मनपर्छ मलाई, जिउन सिकाउँछ मलाई, हिँड्न पनि तपाईँको बाटोमा। हेर्नुहोस् है, आज मैले तपाईँलाई यो कुरा किन भन्दैछु भन्ने गर्दा नि, अब हामी आशा बोक्ने व्यक्तिहरूको हिँड्ने बाटो चाहिँ परमेश्वरको पुत्र ख्रिस्ट येशू स्वयंले भन्नुहुन्छ म हो, किनभने म चाहिँ बाटो, सत्य र जीवन हो। अनि उहाँले यति मात्र भन्नु भएन, यस्तो बाटो ज्योतिले भरेको, अनि त्यो ज्योति स्वयं उहाँ आफै वचन हुनुहुन्छ, उहाँ स्वयं त्यो के भनौँ बत्तीको रूपमा, ज्योतिको रूपमा हुनुहुन्छ। अनि हामीलाई यीशुले म त्यो ज्योति हो, म त्यो बत्ती हो भनेको बुझ्दैन भनेर नि, त्यो म भन्ने कुरा चाहिँ परमेश्वरको वचन स्वयं उहाँ आफै हुनुहुन्छ भन्नु खोजेको यूहन्ना 1 अध्यायले हामीलाई स्पष्ट बताउँछ। भनेपछि हामी आशा बोक्ने व्यक्तिहरू चाहिँ नि परमेश्वरको वचन अनुसार जब हिँड्छौँ, हिजो पनि हामीले आफ्नो छोराछोरीहरूलाई चाहिँ परमेश्वरको वचनमा राम्रो हुर्काउनु है, सही शिक्षा दिनु, हितोपदेश 22:6 पद हामीले हिजो पनि हेऱ्यौँ नि होइन। किन हिजो हामीले त्यो कुरा भन्यौँ भन्दै गर्दाखेरि त्यो वचनमा डोर्याएको व्यक्तिले नि उसको वृद्ध अवस्थामा पनि ऊ फर्केर आइपुग्छ भनेको नि, परमेश्वर कहाँ ऊ आइपुग्छ, परमेश्वरको कुरालाई उसले बिर्सन्दैन, परमेश्वरको वचन उसले सुनेको सिकेको कुरा चाहिँ नि उसले थाहा गर्छ, महसुस गर्छ भनेको। र हाम्रो जीवनमा अब यो दिनहरूमा हामी ख्रिस्ट येशूको रगतले धुएका व्यक्तिहरू, आशा उहाँमा आशा बोकेर हिँड्ने व्यक्तिहरूको नि सङ्गति परमेश्वरको ज्योतिमा हेरेर उहाँको वचन, उहाँको बत्ती, उहाँको वर्ड सँगसँगै तपाईँ र म जब हिँड्न सुरु गर्छ कहिले पनि ठोक्कर खाँदैन। चुनौती होला, सङ्घर्ष होला, तर कहिले पनि तपाईँ र म हार्दैनौँ। आज म तपाईँलाई इन्करेज गरौँ। अनि नि हामीलाई चाहिँ दिनौँ चेक गरौँ, म के अनुसार हिँड्दैछु, के म संसारको तालमेलमा हिँड्दैछु है, के संसारको आइडियामा हिँड्दैछु, के संसारको अभिलाषामा हिँड्दैछु, के संसारको कुनै कुरामा हिँड्दैछु। तर मलाई त परमेश्वरले भन्नुहुन्छ यीशुको रगतले मलाई साँच्ची नै छुटकारा गराउँछ भने, यीशुको रगतको छुटकारालाई मैले चाहनु हो भने त्यो सत्य जान्नु भनेको चाहिँ के रहेछ भन्ने गर्दा नि म परमेश्वरको वचनमा हिँड्नु हो होइन। उहाँको वचन चाहिँ मेरो लागि ज्योति हो। उहाँ स्वयं परमेश्वर आफै वचन हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ ए ममा हिँड, वचन चाहिँ म हो, मैले बोलेको कुरामा त हिँडिस् भने धोका खाँदैनस् भने पनि। कोही कोही बेला हामी अनेक संसारले भनेको कुरामा हामी हिँड्छौँ है, परिस्थितिले भनेको कुरामा हिँड्छौँ, दुष्टले भनेको कुरामा। अस्ति एउटा सङ्गतिमा म थिएँ, एउटा ठाउँमा यस्तो दुर्गन्ध आयो वचन बोल्दै गर्दा, यस्तो मलाई गाह्रो भयो। अनि मैले प्रभुसँग सोधेँ, प्रभु यो के हो? अनि उहाँले भन्नुभयो एउटा सुसाइडको स्पिरिट हो यो त, सुसाइडको स्पिरिट, वचन राख, बोल, भन्, त्यो आत्माको लागि प्रार्थना गर्नु भन्, घोषणा गर्नु भन्। अनि मैले भने 300-400 जना थियो। अनि मलाई यस्तो भयो, एउटा कुनै कुराको बासना, घिनलाग्दो दुर्गन्ध आयो। अनि मैले परमेश्वरलाई सोध्दै गर्दा यो त सुसाइडको स्पिरिट हो भन्छ, त्यो आत्माको दुर्गन्ध हो भन्यो। प्रार्थना गरौँ भने। अनि कतिजना त्यो प्रार्थना गर्दा गर्दा चलपल गर्यो, कसै बाहिर गयो, भित्र बाहिर भयो। मलाई पनि त्यस्तो उयो भएन, मैले छोडिदिइहालेँ। अनि आमेन भनेर फेरि म वचनतिर गएँ। र भरे ब्रेकको सेसनपछि सुरु मात्रै हुँदै थियो, एकजना आमा बाबा कुदेर त्यहाँनिर रुवाबासी भयो, के के भयो थाहा भएन। भरे त घरमा चाहिँ उसको नाति केटो थिएछ, अनि ढोकाको छेउमा गएर झुन्डिएर मरेछ। आमा सरी है भनेर मरेछ, किन सरी भन्यो त्यो पनि थाहा भएन। अनि 17 वर्षको केटाले नि सुसाइड गरेछ। यति डिस्टर्ब भयो त्यो सेवाकाईभित्र। अनि हामीले भन्यौँ अघि प्रार्थना गर्दै गर्दा को को तपाईँहरू थियो, बाजे बोजू बस्नु भएको थियो? थिएन। अरे बाहिर घाम ताप्दै थियो। हेर्नुहोस् त, कोही कोही बेला नि प्रभुको वर्ड, प्रभुको वचन यति शक्तिशाली रूपमा, यति क्रियाशील रूपमा आउँछ, त्यो कुरोलाई नै हामीले समाउनुपर्छ। आज म तपाईँलाई इन्करेज गरौँ। हेर्नुहोस् है, ठिकै छ, यहाँ हामी बसिराखेको छौँ, हाम्रो नानीहरू मसिनो नानीहरू कुद्दैछ होइन, तर हाम्रो ध्यानलाई परमप्रभु परमेश्वरको वचनमा राखिराखौँ। अहिलेको लागि पनि म भन्दैछु, अहिलेको लागि पनि हो।
अब नानीहरू त छुकछुक गर्छ अरे, छुकछुक गऱ्यो भनेर चर्च नलिनु होइन अरे, लिनु भने आमा बाउ पो छुकछुक नगर्नु अरे। सुन्नु भएको हो? तर यहाँनिर छुकछुक भएको छैन। आमेन भनौँ त।
आमेन।
तपाईँ सुन्दै हुनुहुन्छ बिचरा बिहानदेखि बसेर, म तपाईँलाई आदर गर्छु। ओके, सो मैले तपाईँलाई भन्नु खोज्दै गएको कोही कोही बेला प्रभुको वचन चाहिँ किन बत्ती हो, किन बाटो हो, किन हाम्रो पथ प्रदर्शक हो, किन हाम्रो लागि चाहिँ नि परमेश्वरको वचन चाहिँ एउटा उज्यालो हो, ज्योति हो भन्दै गर्दाखेरि चाहिँ नि उहाँ चाहिँ हामीसँग बोल्नुहुन्छ है। उहाँको कुरामा जब तपाईँलाई म हिँड्न सुरु गर्छौँ नि, अनि मलाई लाग्छ त्यो स्पिरिटहरूलाई नि रगतले हामीले रोक्न सक्छौँ। त्यो स्पिरिटहरूलाई तपाईँलाई मैले त्यो रगतको शक्तिमा भएर हामीले विजय हासिल गर्न सक्छौँ। अनि मात्रै छुटकारा हुन्छ भनेको छ। अघि जकरियामा पनि हामीले हेऱ्यौँ, पहिलो यूहन्नामा पनि हामीले हेऱ्यौँ। अनि त्यसको लागि एउटा अप्सन छ, उहाँको वचनमा हिँड्ने हो, सङ्गति गर्ने हो, अनि उहाँसँगको सम्बन्धमा जे जे भन्छ नि उहाँको वचन अनुसार जब तपाईँ र म हिँड्न सुरु गर्छौँ, तपाईँ र मेरो जीवनमा उहाँको रगत चाहिँ अर्थपूर्ण, सक्रिय र शक्तिशाली हुँदै जान्छ। किनभने परमेश्वर अद्भुत हुनुहुन्छ। अब यो दिनहरू चाहिँ नि उहाँसँगको सङ्गतिमा हिँड्ने दिन हो। अघि पनि हामीले सुन्यौँ होइन, यो दिनहरू चाहिँ उहाँको वचनले भनेअनुसार हिँड्ने दिनहरू। यो दिनहरू चाहिँ नि उहाँको ढोकढुकीलाई सुनेर अघि बढ्ने दिनहरू। जसको जति धेरै परमेश्वरसँग सङ्गति छ। अघि मात्रै म सरसँग रेला गर्दै थिएँ होइन, प्रार्थनाको विषयमा हाम्रो बातचित भयो। प्रार्थनाको जीवन हुनुपर्छ, उहाँहरूलाई प्रार्थनाको सेवकाई दिनुभएको छ। मैले सरसँग अघि दिल्लगी गर्दै थिएँ, सर एक दिन अगाडि अगाडि मृग भाग्दै थियो अरे, बाइबलमा त लेखेको छैन हो, अगाडि अगाडि मृग भाग्दै थियो अरे, पछाडि पछाडि चाहिँ सिंहले खेद्दै थियो अरे। बाइबलमा नखोज्नुहोस् है, छैन है, तर पछि पछिबाट चाहिँ सिंहले खोज्दै थियो अरे, प्रार्थना गर्दै थियो अरे। अनि हे प्रभु, आज दिनभरिको रोटी, दिनभरिको भोजन मलाई जुटाइदिनुहोस् भनेर। किनभने अगाडि चाहिँ कसलाई खेद्दै थियो, के हो उसको लागि? मृग भोजन हो। प्रभु मलाई दिनभरिको भोजन चाहिँ जुटाउनै पर्छ, मैले खेद्दैछु तर तपाईँको वचन अनुसार जुटाउनै पर्छ। फेरि अगाडि मृगले प्रार्थना गर्दै जाँदै थियो अरे, प्रभु दुष्टको हातबाट बचाउनुहोस् भन्दै कुद्दै थियो अरे। दुईजनाले प्रार्थना त गरेको हो, तर मलाई चाहिँ यसो भन्नु मन पर्छ, त्यो दुईटामा नि जसको प्रार्थना धेरै र शक्तिशाली छ, इमान्दारी छ, जित चाहिँ कसको हुन्छ? उसैको हुन्छ। हामी कुद्नु त कुद्दैछौँ, दौडिनु त दौडिँदैछौँ, जयमसी नै हो हामी सबैजना, रगतकै कुरा चाहिँ गर्दैछौँ। तर मैले तपाईँलाई भन्नु खोजेको छैन, हामी त्यो ज्योतिमा चाहिँ हिँड्नै पर्ने हुन्छ, उहाँसँगको सङ्गतिमा हामी जिउनै पर्ने हुन्छ। अनि चाहिँ त्यो रगतको सक्रियतालाई, पूर्णतालाई तपाईँलाई मैले भेट्न पाउँछौँ। नत्र भए चाहिँ निष्क्रिय हुन्छ, सक्रिय हुँदैन। मैले मेरो घरको माछाको कथा तपाईँलाई भनेको छु, थुप्रै ठाउँ भनेको छु। म त घरमा माछा पालेको छु, खानु होइन है। फेरि तपाईँले यो पनि नसम्झिनुहोस्, फेरि बच्चन हुँदै गर्दा उसको घरको माछाको विज्ञापन दिइहाल्नु पर्ने। मैले घरको माछाको विज्ञापन दिएको होइन, म घरमा माछा पालेको छु, 8 केजीसम्मको रहेछ। अस्ति म त 9 केजी भनेर आएँ एक ठाउँ, एक भाइ साथीले निकालेर तौलेको त 8 केजी मात्रै रहेछ। अनि मैले भने अस्ति चाहिँ 9 केजी थियो, अहिले चिसोले घट्यो भन्दै मिलाउन त पऱ्यो नि त हो। तर बिचरा 8 केजीसम्मको माछा छ, 3वटा चाहिँ ठुल्ठुलो, अरू चाहिँ थुप्रै छ। तर त्यो माछाले मलाई चिन्छ, अचम्मको कुरा। किन म चारो दिन्छु, घाँस हालिदिन्छु, कुवा सफा गर्छु हो, अनि म बोलिसकेपछि मेरो छेउ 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 आउँछ, त्यस्तो हुँदो रहेछ। अनि कोही कोही बेला त कहाँ पसेर खुट्टामा आउँदा त पक्रेर यसो एकछिन राखी पनि दिन्छु, भयङ्कर भएर फोटो खिच त भन्छु, साथीहरूले फोटो खिच्छ हो। माछाले पनि चिनेको छ, यसले मलाई धोका दिँदैन, माया गर्छ, भोजन खुवाउँछ, थाहा छ। तर एक दुईवटा माछा चाहिँ झुक्किएको छ, सट्टै लानु चाहिँ लगेको छु, किचनसम्म लगेर कहिल्यै फर्काइन, मसिनो मसिनोहरू तिनीहरूलाई अब गवाइदिनु पनि भ्याएन तिनीहरूले हो। हेर्नुहोस् है, मैले त्यो माछालाई यसो भन्नु सक्छु, म माया त गर्छु, ए म तँलाई यति माया गर्छु, तैँले पनि थाहा पाएको रहेछ, जाउँ ल मेरो कोठामै जाउँ भन्यो भने त मारी पठाउँछु। बिचरा त्यो माछालाई मेरो मायाले पुग्दैन, ऊ मर्छ। तर त्यो माछालाई नै मैले हातमै एकछिन राखिरहेँ भने त्यो निष्क्रिय हुन्छ, सक्रिय हुन सक्दैन। उसको सासले मुखहरू सास फेर्न सक्दैन, अक्सिजनको कमी हुन थाल्छ, उसलाई गाह्रो हुन थाल्छ, अनि अन्तमा नि त्यो माछा मर्छ। तर मैले त्यसलाई नमार्नको लागि, त्यसलाई सक्रिय बनाइराख्नको लागि, एक्टिभ बनाइराख्नको लागि पानीमै फ्याँकिदिनुपर्छ। पानीमा फ्याँक्यो भने फेरि अघिको जस्तो फुर्के भइहाल्छ, अघिको जस्तो एक्टिभ हुन्छ, अघिको जस्तो सक्रिय हुन्छ। अनि म चाहिँ एक दिन के बुझेँ भन्नुहोस् त, ओहो परमेश्वरको सृष्टि कति अचम्मको। मैले यो माछालाई सानो सानो हुँदा लिएको थिएँ, आज यत्रो ठुल्ठुलो भयो यति ठुल्ठुलो भएको छ, तर नि यो माछालाई मैले माया गर्छु भन्ने पनि यसलाई थाहा छ। तर नि परमेश्वरले यो माछालाई चाहिँ मेरो मायाले नपुग्ने बनाउनु भएको छ, किनभने पानीले मात्रै यसलाई पुग्छ, पानीले मात्रै यसलाई जीवित राख्छ। यसले यो फुर्के लडाउनु हुँदैन, म अब 8 केजीको भए त पानी चाहिँदैन भनेर बाहिर फुत्तै निस्क्यो भने नि त्यो कहाँ पुगेको हुन्छ, मर्छ होइन? त्यसले कहिले 20 केजीको एक मन भए पनि त्यसले फुर्के लडाउनु हुँदैन, त्यसले घमण्ड गर्नु हुँदैन कि मलाई अब पानी चाहिँदैन, गुड बाई भनेर निस्क्यो कि त्यो फेटक फेटक हुने हो, तडपिने हो, छटपटिने हो। यो दार्जिलिङको भाषा ल, फेटक फेटक, डिक्सनेरीमा नखोज्नु होला। सो आज म तपाईँलाई यो कुरा किन भन्दैछु भन्दै गर्दा नि, मैले त्यो दिन के बुझेँ भन्दै गर्दा प्रभुले पनि हामीलाई यस्तै बनाउनु भएको छ। हामी आशावादी कैदीहरू परमेश्वरको प्रेमको लागि उहाँले रगत बगाएर नि हामीलाई यस्तै यस्तै बनाउनु भएको छ कि हामी पनि त्यो बेलासम्म हामी सक्रिय हुन्छौँ जब हामी उहाँको ज्योतिमा हिँड्छौँ, जब हामी उहाँको सङ्गतिमा हिँडिबस्छौँ नि हामी एक्टिभ हुन्छौँ, सक्रिय हुन्छौँ। तर मलाई तपाईँ चाहिँदैन, म तपाईँको सङ्गति बिना पनि जिउँछु, तपाईँ बिना पनि जिउँछु भनेर जब हामी निस्किन्छौँ नि, त्यो माछाभन्दा पनि धेरै हामी तडपिन सुरु गर्छौँ। यदि यो संसारमा हुँदै गर्दा तपाईँ र म सक्रिय हुनु हो भने परमेश्वरको अलौकिक दुनियाँको लागि नि परमेश्वरले हामीलाई के भन्नुहुन्छ भन्दै गर्दा नि हामी उहाँसँगको सङ्गति, उहाँसँगको सम्बन्धमा लागिरहनुपर्छ, नत्र भए चाहिँ हामी निष्क्रिय हुन्छौँ, हामी डिएक्टिभ हुन्छौँ। अनि जुन कुराको सक्रियता चाहिँ नि तपाईँ र मलाई परमेश्वरले मात्रै बनाउन सक्नुहुन्छ। पानी र माछाको जस्तो सम्बन्ध नि तपाईँ र मैले परमेश्वरको पुत्र ख्रीष्ट यीशुको रगतले कमाइदिनु भएको, त्यो रगतले कमाइदिनु भएको सम्बन्धलाई तपाईँ र मैले कहिले पनि विच्छेद गर्नु हुँदैन, कहिले पनि इग्नोर गर्नु हुँदैन। यदि हामी आजभन्दा अगाडि धेरै प्रार्थना गर्थ्यौँ, आजभन्दा अगाडि उहाँको आवाजलाई सुन्थ्यौँ, आजभन्दा अगाडि बाइबल अध्ययन गर्थ्यौँ, आजभन्दा अगाडि उहाँसँगको सम्बन्धमा गहिरो थियौँ, तर आज तपाईँलाई मलाई लाग्दै हो के भयो भयो जस्तो लाग्दैछ, होइन? समस्याले हो कि हलेस खाएर हो कि थाकेकोले गर्दा हो कि, तर आज म तपाईँलाई भनौँ, यो 3 दिन सक्दा नसक्दा नि एउटा निर्णय गरौँ, प्रभु म फेरि पनि त्यो कसैलाई दोष लगाउँदिनँ, म बहाना बनाउँदिनँ, तर म एउटा निर्णय चाहिँ गर्छु, म फेरि पनि त्यो सम्बन्धमा आउँछु। जब तपाईँ म फेरि पनि त्यो सम्बन्धमा, प्रार्थनाको सम्बन्धमा, पवित्रताको सम्बन्धमा, होइन, उहाँसँगको घनिष्ठताको सम्बन्धमा हामी फेरि पनि प्रवेश गर्न सुरु गर्छौँ नि, तपाईँ र म झन् पहिलाको भन्दा पनि धेरै शक्तिशाली हुन्छौँ, झन् सक्रिय हुन्छौँ, झन् एक्टिभ हुन्छौँ। आज म तपाईँलाई इन्करेज गरौँ। म चाहिँ गाउँमा हुर्केको मान्छे हो, अहिले पनि गाउँमा बस्छु, यस्तो ठाउँमा बस्छु जहाँनिर चाहिँ मेरो परिवारमा सानो हुँदा यीशुलाई ग्रहण गर्दै गर्दा 501 घर मिलेर यीशुलाई ग्रहण गर्यो भनेर गाउँबाट निकालिदियो। हामी मसिनो थियौँ, 6जना छोराछोरीहरू घरमा, आमा बाबाले दुःख थियो त्यति बेला, अनि घरबाट समाजबाट बहिष्कार गरे यीशुलाई ग्रहण गरे भनेर, है, कालो कुखुरा काटेर पुरा रगत बगाएर तिनीहरूलाई कहिले पनि आउन दिनु हुँदैन, हाम्रो जग्गा जमिनहरूदेखि लिएर सबै कुराहरू लगिदियो। अनि तल एउटा खोलाको बगरमा बसेको छौँ हामी गाउँमा। तर के भयो भन्दै गर्दा परमेश्वरले त्यही ठाउँमा खडा गर्नुभयो। अहिले त्यो गाउँलाई प्रभुमा हामीले जितेको छौँ, गाउँलाई प्रभुमा हामीले जितेको छौँ। अनि म त्यो ठाउँमा नि धेरै मान्छेले मलाई मौकाहरू दिनुभयो, अवसरहरू दिनुभयो, सहर बजारको अवसरहरू पाएँ, होइन? तर म त्यही ठाउँमा बस्छु अनि म एउटा यस्तो गवाईलाई बनाउँछु। मेरो प्रार्थना यो छ, प्रभु संसारले फ्याँकेको ठाउँ, संसारले पन्साइदिएको ठाउँ, म यो ठाउँमा अझै पनि बस्छु, अझै पुरा भएको छैन जस्तो लाग्छ कि मलाई। त्यो गवाई बनाउँछु म, त्यो गवाई हुन चाहन्छु म, तपाईँको ज्योतिमा हिँड्छु, तपाईँको बाटोमा हिँड्छु, तपाईँको सम्बन्ध र घनिष्ठतामा म हिँड्छु, ताकि संसारले रद्द गरिदिएको मानिस, संसारले रद्द गरिदिएको ठाउँ पनि यति आशिषित हुँदो रहेछ भनेर संसारको मान्छेले एक दिन गवाइदियोस्, संसारको मान्छेले गवाइदियोस्, तपाईँको पुत्र यीशुको रगतभित्र त्यो शक्ति छ, तपाईँको यीशुको पुत्र यीशु ख्रीष्टको सम्बन्धभित्र, त्यो परमेश्वरले गर्नु उहाँप्रति गरेको हाम्रो आशाभित्र यति धेरै शक्ति रहेछ भन्ने कुरा संसारको मान्छेले गवाइदियोस्। अनि म त्यही ठाउँमा बसेर प्रभु त्यो गवाईलाई तपाईँसँगको सम्बन्धमा हिँडेर नि म बनाउन चाहन्छु भनेर म त्यो ठाउँमा बसेको छु। आउनुहोस् ल, पछि कुनै दिन लोकेश सरले त अघि भन्नुभएको छ आउँछु भनेर, आउनुहोस्। हाम्रो सरू नानाहरू आउनु भएको छ। गाउँ होइन, महागाउँमा छु, तर म एउटा कुरामा विश्वास गर्छु, त्यो ठाउँमा परमेश्वरको उपस्थिति छ।
परमेश्वरको निगाह छ, परमेश्वरको अद्भुत कामहरू भएको छ। त्यो ठाउँमा मानिसहरूले पाइला टेक्दै गर्दाखेरि मानिसहरू छुटकारा भएको छ। मरेको मानिसहरू धेरैचोटि जीवित भएको छ। मान्छेले जीवन पायो। क्यान्सर भएका मान्छेहरू छुटकारा भयो। डिप्रेसन एन्जाइटीमा गएको मान्छेहरू हप्तै पछि निको भएर फर्किन्छ। हाम्रो त्यहाँ एउटा प्रार्थनाको हल छ, प्रार्थना प्रेयर टावर छ। आज मैले तपाईँलाई कुरा किन भन्दैछु भन्दै गर्दा प्रभुसँगको घनिष्ठता सम्बन्ध, उहाँको सँगको हिँडाइभित्र नि उहाँले हाम्रो जीवनमा अद्भुत काम गर्नुहुँदो रहेछ। प्रभुले खडा गर्नुहुँदो रहेछ। एक्टिभ हुन सक्दो रहेछौँ। संसार भौगोलिक कुराहरूले दुनियाँले हामीलाई जे गरे तापनि प्रभुसँगको सम्बन्धमा छौँ भने नि हामी संसारको कुनै पनि ठाउँमा जाँदै गर्दा हामी एक्टिभ हुन्छौँ। आज म तपाईँलाई इन्करेज गर्छु, एक्टिभ हुन्छौँ। दानियलको कुरा गर्दै गर्दा नि दानियललाई सिंहको खोरभित्र हाल्दै गर्दाखेरि चाहिँ नि त्यो सिंहहरू चाहिँ यति एक्टिभ थियो अरे कि भुइँमा बजारिनु दिन्थेन अरे। खोरभित्र पस्दा पस्दै भोकले यस्तो एक्टिभ आएको थियो अरे, आउँदा आउँदै खान्थ्यो अरे। हेर्नुहोस् है सिंहहरू। तर दानियल प्रभुसँगको कनेक्सनमा एक्टिभ, त्यो सिंहहरूलाई पनि बनाउने परमेश्वरसँग जब ऊ एक्टिभ थियो नि, त्यो सिंहहरूलाई थाहा थिएन, त्यो सिंहको खोरमा हाल्ने राजालाई थाहा थिएन यो चाहिँ यति भयङ्कर र एक्टिभ मान्छे हो भन्ने कुरा। अनि जस्तो सिंहहरूलाई पनि बनाउने परमेश्वरसँगको सम्बन्धको त्यो एक्टिभनेसमा भएर चाहिँ उसलाई भित्र सिंहको खोरभित्र हालिदियो नि, बरु त्यो भित्रको भोकाएको एक्टिभ सिंहहरू चाहिँ डिएक्टिभ भयो।
आमेन।
अनि एउटा प्रभुको दास, एउटा प्रभुको छोरा, प्रभुको बाटोमा हिँड्ने, प्रभुसँग सङ्गति गर्ने एउटा व्यक्ति चाहिँ नि सिंहको खोरमा एक्टिभ भएर बस्यो। अनि त्यसको गवाही चाहिँ एक दिन त्यही राजाले दियो। आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, प्रभुले तपाईँ र मलाई नि यो संसार धेरैले के के भन्ला भन्ला, तर तपाईँ र म चाहिँ गवाही हुने ठाउँ हो यो संसार। किनभने हाम्रो लागि शक्तिशाली पुत्र यीशुको रगत बगेको छ। शक्तिशाली यीशुले हाम्रो लागि एउटा सम्बन्ध जोडी राखिदिनु भएको छ। हामी चाहिँ त्यो आशाको कैदीहरू, उहाँको आशालाई बोकेर हिँड्ने मान्छेहरू, उहाँमा भरोसा परेर जिउने मानिसहरू। हाम्रो आशा चाहिँ निराशा हुँदैन। आज म तपाईँलाई भनौँ, हामी एक्टिभ रहन सक्छौँ। भनिदिनुहोस् न, म एक्टिभ छु है भनिदिनुहोस् न।
म एक्टिभ छु है।
मैले फेरि संसारको कुरा बोल्नुमा एक्टिभ, नाच्नुमा एक्टिभ, त्यो पनि होला, ठिकै होला, तर नि मैले परमेश्वरसँगको सम्बन्धभित्रको एक्टिभनेसको कुरा मैले तपाईँसँग गरेको। मैले गाउँमा बसेको छु भने नि अघि गाउँमा किन बसेको, गाउँमा बस्दै गर्दा किन बसेँ त मैले तपाईँलाई भने, तर मैले गाउँमा बसेर एउटा कुरा देखेको थिएँ। सानो हुँदाखेरि आमाले काँक्रा हामीले खाइसकेर, कुनै कुराको फलफुल खाइसकेर राखेको बिउ हुन्छ नि, बिया चौरी परिसकेको, फ्याँकिसकेको, सुक्खा भइसकेको माटोमा रोप्थ्यो। अनि मैले एक दिन आमालाई भने, ए आमा, यो मरेको बिउले के फल दिन्छ र, चौरी परेको छ, सुक्खा भइसकेको छ। अनि आमाले भन्नुहुन्थ्यो, तँलाई थाहा छैन, यो खानु मात्रै जान्दछस् भन्थ्यो। हो, साँच्चै नै पछि त माटोमा त्यो बिउ पर्दा नपर्दा नि उसको समय र ऋतु आइसकेपछि त्यही चौरी परेको बिउ पनि माटोसँगको कनेक्सनमा हुँदा त एक्टिभ हुँदो रहेछ, हरियो भरियो भएर फल दिने हुन्थ्यो। अनि त्यो फल रमाउँदै खाने मै हुन्थेँ। अनि आमालाई भन्थेँ, पहिला तपाईँले भन्नुभएको हो रहेछ भन्थेँ। त्यसै त्यति बेला बुझेको थिइनँ, तर आज चाहिँ मैले धेरै बुझेर कुरा गर्दैछु त्यही विषयमा। ए परमेश्वरले बनाउँदा बिउ र माटोको पनि सम्बन्धमा बनाउनु भएको रहेछ, होइन? अनि त्यो बिउ चाहिँ नि चौरी परेर सुक्खा भइसकेको, आशा हराइसकेको बिउ पनि नि माटोमा पर्दै गर्दाखेरि चाहिँ एक्टिभ हुँदो रहेछ नि त। भले आज तपाईँ र मलाई पनि भनेको होला, ए त्यो काम लाग्दैन, आशा छैन, मैले जस्तो आमालाई भनेको जस्तो तपाईँलाई भन्दो होला, ए तेरो परिवारको आशा छैन, तेरो छोराछोरीको आशा छैन, तेरो जिन्दगीको आशा छैन, तपाईँलाई अनेक अनेक कुरा भनेको होला। तर आज म तपाईँलाई भनौँ, हामी उहाँको ज्योतिमा हिँड्छौँ भने, उहाँको वचनमा, उहाँसँगको सङ्गतिमा हामी हिँड्छौँ भने नि अझै पनि आशा छ। हामी एक्टिभ हुन सक्छौँ, फल फलाउन सक्छौँ। हाम्रो जीवनमा परमेश्वरको वचनले भनेको प्रतिज्ञा हाम्रो जीवनमा एक एक प्रतिज्ञा पुरा हुन्छ। किन भन्दै गर्दा उहाँले हाम्रो लागि रगत बगाउनु भएको छ। उहाँले रगत बगाएर करार गर्नुभएको छ। उहाँले रगत बगाएर हामीसँग बाचा बाँध्नु भएको छ। अनि भन्नुभएको छ, म तँलाई फलवन्त बनाउँछु। उहाँले भन्नुभएको छ, म तँलाई सफल बनाउनेछु। अनि हाम्रो जीवनमा नि तपाईँ र मैले अब गर्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दै गर्दा उहाँसँगको सम्बन्धमा जोडिनु हो। कुनै पनि कुरालाई नि परमेश्वरले त्यसको घनिष्ठताको रूपमा बनाउनु भएको छ। पुरुष र स्त्रीलाई पनि परमेश्वरले बनाउनु भएको छ, होइन? एउटा पुरुष र स्त्री पनि नि, एउटा माछा र पानी चाहिँ नि समय बिताइराखेको जस्तो, एउटा बिउ र माटो पनि घनिष्ठतामा बसिराखेको जस्तो, एउटा केटा र केटी पनि नि घनिष्ठतामा बसिरह्यो भने के हुन्छ होला, है?
घनिष्ठतामा बसिरह्यो भने नि नजिक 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 हुन थाल्छ। त्यो चाहिँ एक्टिभ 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 भएको रहेछ, सक्रिय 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 भएको रहेछ। तर हाम्रो नेपालीमा एउटा शब्द राम्रो छ, के साह्रो चम्केको भन्छ है, के साह्रो चम्केको, के साह्रो मस्केको, चम्केको मस्केको होइन अरे, एक्टिभ भएको अरे त्यो हो। त हुनुपर्ने ठाउँमा चाहिँ नि तपाईँ र म एक्टिभ हुनुपर्छ, नत्र भए घरकोहरू डिएक्टिभ बनाउँदो रहेछ धेरैले। अस्ति एकजना सर डिएक्टिभ भएछ, बिचरा हात यसो लाएर बस्यो, के भयो श्रीमती उठाइदियो भने। एकजना भाइलाई विश्वास गरेको थिएँ, श्रीमती लगिदियो हो। अन्त किन भन्दै गर्दाखेरि चाहिँ भाइसँग चाहिँ बिचरा गुरामा एक्टिभ भएछ, घरको बुढो डिएक्टिभ बनाइदियो। हेर्नुहोस् है, संसारले पनि नि तपाईँलाई मलाई भन्छ, ए मैसँग हेर आइज, गीत गाएर त बोलाउँछ, आऊ आऊ न रमाइलो गरौँ न, ढुक कम्बर कुम हल्लाउने गीतहरू छ होइन। तपाईँले मेरो खुसी ल्याउला कि जस्तो गीतहरू छ, आऊ भन्छ, रमाइलो गरौँ भन्छ। अनि जब हामी संसारतिर जान्छौँ नि, हामी हो संसारमा एक्टिभ हुँदै गर्दा नि हाम्रो जीवित परमेश्वरसँग चाहिँ तपाईँहरूमा डिएक्टिभ भई पठाउँछौँ। त्यति बेला उहाँले हाम्रो जीवनमा केही पनि गर्न सक्नुहुन्न। तर प्रभुले पहिल्यै हाम्रो लागि निर्देशन दिनुभएको छ, तैँले यसो गर्नु है, तैँले यसो गर्नु है। परमेश्वरको वचन हामीसँग छ। किनभने तपाईँ र मलाई चाहिँ उहाँले आफ्नो पुत्र यीशुको रगत बगाएर हामीलाई खडा गर्नुभएको, निर्माण गर्नुभएको। मैले अघि बिहान मात्रै सोच्दै थिएँ सरसँग बातचित गर्दा गर्दा, प्रभुले हामीलाई यति धेरै खडा गर्नुभएको छ, यति धेरै हामीलाई निर्माण गर्नुभएको छ, यति धेरै हामीलाई शक्तिशाली पार्नुभएको छ। जुन जुन कुरोको लागि चाहिँ हामी अयोग्य हुँदा हुँदा पनि प्रभुले हामीलाई छान्नुभयो, चुन्नुभयो। बाइबलमा नि कसै कसै व्यक्तिलाई खडा गर्यो। प्रभुले दाउदलाई खडा गर्नुभएको छ। दाउदलाई नि प्रभुले एउटा राष्ट्रको लागि, आफ्नो देशको लागि खडा गरेको। जुन दिन नि दाउदले गोलियतलाई लडाए नि, दाउद एक्लै घरमा मात्रै खडा गरेको होइन, उसलाई चाहिँ राष्ट्रमा परमेश्वरले खडा गर्नुभयो। हेर्नुहोस् है, दाउदलाई नि परमेश्वरले राष्ट्रको लागि, देशको लागि प्रभुले खडा गर्नुभएको हो। अर्को व्यक्ति तपाईँले एस्तरलाई हेर्नुभयो भने नि, एस्तरलाई नि प्रभुले आफ्नो जातिको लागि खडा गरेको होइन। एस्तरले चाहिँ आफ्नो जाति यहुदीहरूको लागि उसले ठुलो रोल खेलेको छ। ऊ एउटा कोही नभएको एउटा अनाथ छोरी नि राजाको दरबारमा पुग्नु भनेको चाहिँ उसको लागि र स्वार्थको लागि मात्र होइन, किनभने उसको जाति यहुदीहरूलाई चाहिँ नत्र भए हामानले मार्नेवाला चाहिँ थियो। तर नि यहुदी जातिहरूको लागि एस्तरलाई प्रभुले खडा गर्नुभयो, दाउदलाई राष्ट्रको लागि खडा गर्नुभयो। योसेफको कुरा गर्दै गर्दा मैले हिजो अस्ति मात्रै उसको विषयमा बोलेर, योसेफलाई नि परमेश्वरले आफ्नो घरानाको लागि खडा गर्नुभयो। मिश्र देशमा गयो, अनिकालको समयमा उसले आफ्नो परिवारलाई खुवाउन सक्यो। प्रभुले नि यद्यपि उसको यात्रा गाह्रो थियो, यद्यपि उसको जर्नीमा धेरै कष्टहरू भोग्यो उसले, तर पनि अन्तमा गएर उसले बुझ्यो, मलाई प्रभुले खडा गर्नुभएको कारण चाहिँ एउटै रहेछ, मैले मेरो परिवारलाई खुवाउनुपर्छ, आफ्नो दाजुभाइहरूलाई। म हिजो अस्ति मात्रै त्यो आइतबारको दिन मात्रै त्यो वचन बोलेर आएको चर्चमा, यति धेरै म आफै ब्रेक भएँ, यति धेरै म आफै टुक्रिएँ कि योसेफको विषयमा नि योसेफले भनेको रहेछ कि आफ्नो छोराको विषयमा 41 अध्याय, उत्पत्ति 41 अध्यायमा गएर उसले साह्रो मिठो कुरा भनेको छ, प्रभुले मलाई एउटा छोरा दिनुभयो जसको नाम मैले मनस्से राखेँ। अनि मनस्सेको अर्थ चाहिँ उसले यसो भनेको रहेछ, आजदेखि उपरान्त मैले मेरो पिताको घरमा पाएको दर्दहरू सबै बिर्सिदिनेछु भनेको रहेछ क्या। साह्रै मजा लाग्यो मलाई त त्यो पढ्दै गर्दा, म यति डरलाग्दो म ब्रेक भएँ घरमा। उत्पत्ति 41 को नि 51 पदमा लेखेको रहेछ कि यसो भन्दो रहेछ, प्रभुले मलाई मनस्से दिनुभयो, आजदेखि from today onwards I will forget all my pain भनेको छ। आजदेखि उसो म मेरो सबै दर्दको घटनाहरूलाई म बिर्सिदिन्छु। हेर्नुहोस् त, साह्रै मजा लाग्यो। फेरि तल 52 पदमा लेखेको रहेछ, प्रभुले फेरि योसेफलाई दोस्रो छोरा दिनुभयो जसको नाम चाहिँ एफ्राइम थियो। अनि भन्नुभयो प्रभुले मलाई कष्टको घडीमा फलवन्त बनाउनु भएको छ, फ्रुटफुल बनाउनु भयो। कष्ट थियो, दर्द थियो, तर पनि परमेश्वरले मलाई फलवन्त बनाउनु भयो। कस्तो मजाको कुरा नि, दुईटा छोराहरूको नाउँ नि उसले यति मजाले अर्थपूर्ण रूपमा राखेको छ। अनि मैले चाहिँ किन मनस्से राख्यो होला, किन उसले भन्यो होला अबदेखि उपरान्त म सबै मेरो पिताको घरमा पाएको दर्दहरूलाई बिर्सिन्छु भन्दै गर्दा नि उसको दाजुभाइहरू चाहिँ जब अन्न लिनको लागि, भोजन लिनको लागि ऊ भएकोमा एक लम्बा लस्कर लाएर आउँदै गर्दाखेरि नि उसले चिनेन होला। तपाईँलाई कस्तो लाग्छ? मलाई खाल्टोमा हाल्ने यही मान्छे हो, आज यस्तो भएछ।
धेरै वर्षपछि भेटेको क्या आफ्नो दाजुहरूलाई, मलाई खाल्टोमा हाल्ने यही हो, मलाई तानेर नि मलाई भोक्र्याउने यही हो, उसले चिन्यो। तर उसले मनस्यालाई सम्झिँदै के भन्छ, प्रभु मलाई यो दिनको पनि सम्झना हो नहोस् बरु, म क्षमा दिन्छु यसलाई। मलाई साह्रै मजा लागेको नि। उसले नि त्यो समयमा आउँदै गर्दाखेरि उसले चिन्यो, उसलाई नाङ्गो झार बनाएर उसको बुवाले सिलाइदिएको वस्त्र च्यातिदिने मान्छे उसले चिन्यो। मलाई च्यात्ने यही मान्छे हो, मेरो लुगालाई च्यातिदिने व्यक्ति यही हो। तर उसले मनस्यालाई सम्झिँदा एउटै कुरो भन्यो होला, परमेश्वर मेरो भित्र लागेको घाउ, दर्द, चोट, त्यो सम्झना नि अब मैले कहिले पनि गर्दिनँ, किनभने मैले क्षमा दिएँ, म मेरो त्यो दर्दको भागलाई म बिर्सिदिन्छु भन्ने होला सायद, होइन? त्यो यात्रीहरूलाई नि, व्यापारीहरूलाई बेचेर नि पैसा थापेर भाइको पैसा गन्दै गर्ने दाजुहरूलाई चिनेन होला। यही हो त्यो दिन, एक मुठी पैसा थाप्ने यही हो, मलाई बिक्री गर्ने मान्छे यही हो, पैसा थाप्ने यही हो। उसले एक एकजनालाई ठिम्यायो के यो खाल्टोमा हालेर मारौँ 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 भन्ने यही हो। यहुदालाई देख्दै गर्दा सम्झ्यो होला, मलाई निखानु भन्ने पनि आएको छ यहाँ आज, यही हो होइन? तर उसले एउटै कुरा भने, त्यो सबै कुरालाई म नि बिर्सिँदैछु आजदेखि उपरान्त। दर्द मलाई दुखेको हो, मलाई कष्ट भएको, किनभने एफ्राइमको विषयमा बोल्दै गर्दा उसले भनेको छ, मेरो कष्ट थियो त्यो दिन, दर्द थियो त्यो दिन। म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दै गर्दा नि, त्यो हदसम्ममा पनि नि परमेश्वरले उसलाई उठाउनको लागि त्यो जग्गामा पुर्याउनु भयो, त्यो ठाउँमा पुर्याउनु भयो। तर यो मान्छे सङ्गतिदेखि हटेन, प्रभुको बाटोमा, प्रभुको ज्योतिमा हिँड्ने मान्छे कहिले पनि छोडेन। अनि उसलाई अन्तमा थाहा भयो, प्रभुले मलाई खडा गर्नुभएको कारण रहेछ। आज तपाईँ त्यो व्यक्ति होला। मलाई चाहिँ यसो भन्नु मनपर्छ कि मनसे जन्मिएर पनि नि सोधेको भए के भन्थ्यो होला? उसले भन्नु त भन्यो नि, आजदेखि उपरान्त म मेरो कष्ट दर्दको ठाउँलाई बिर्सिदिन्छु त भन्यो नि, तर सोधेको भए अझै के भन्थ्यो होला? अझै कष्ट चाहिँ छ, बिर्सिन्छु चाहिँ भन्यो त्यो दृश्यहरूलाई, दर्द चाहिँ छ भनेर सोधेको भए योसेफले के भन्थ्यो होला? अझै पनि दर्द चाहिँ छ, मलाई दुख्छ, दुख्नु चाहिँ किन भनेर सोध्यो भने के भन्थ्यो होला? यो मेरो कल्पना के, कोही कोही बेला बाइबल पढ्दै गर्दा यत्रो नक्सा बनाउँछु म, अनि मैले सोचेको योसेफलाई सोधेको भए भन्थ्यो होला नि, अहिले पनि दुख्दैछ भने दुख्दैछ भन्थ्यो होला नि। के कारणले दुख्दैछ भन्दा उसले एउटै कुरो भन्थ्यो, किनभने मैले मेरो बाउलाई देख्न नपाएको धेरै भएको छ, मेरो ड्याडीलाई, मेरो पितालाई कस्तो भइसक्यो होला हेर्नु नपाएको धेरै भएको छ भन्थ्यो होला नि। त्यो दर्द चाहिँ मसँग छ। अझै एफ्राइम जन्म्यो, अझै दर्द छ। उसले भन्थ्यो होला अझै दर्द छ, किनभने मैले सुनेको छु बेन्यामिन जन्मेको छ भनेर। बेन्जामिनको विषयमा मैले मेरो भाइ छ भन्ने सुनेको छु, भाइ कस्तो छ होला मलाई हेर्ने इच्छा छ, त्यो दर्द पनि छ। उसले कति दर्दको कुरा गर्दैन, तर नि त्यो दृश्यहरू, उसलाई गरेको दृश्यहरू चाहिँ सबै उसले म बिर्सिन्छु भनेर मनसे जन्मिँदै उसले भनेको हो। आज यो वचन तपाईँको लागि बोल्दै गर्दा नि हरेकको जीवनमा अगमबानी होस्। तपाईँको जीवनको मनस्यलाई परमेश्वरले यो सङ्गति सक्दा नसक्दा रेस्टोर गरोस् आज म तपाईँलाई भन्छु।